स्यालेरी कति दिन्छ होला, हामीले खानामा कति खर्च गर्नुपर्छ होला, कति कति पर्छ होला खानाको, अनि कति बचत गर्न सकिन्छ होला भन्ने विषयमा तपाईहरुलाई पनि खुल्दुली लाग्न सक्छ। PSBT सेक्युरिटीमा स्यालेरी कति हुन्छ, खानाको लागि खर्च कति हुन्छ र कति बचत गर्न सकिन्छ, यी यावत कुराहरूको विषयमा म तपाईहरुलाई आज यो भिडियोमा जानकारी दिनेछु। र विशेष गरी धेरै साथीहरूले सोध्ने स्यालेरी कति हुन्छ, खानामा कति खर्च हुन्छ भन्ने विषयमा सोध्नु भएको छ र म आज विशेष गरी खानामा कति खर्च हुन्छ भन्ने जानकारी तपाईहरुलाई दिन गइरहेको छु। र यदि तपाईहरु पनि यो कुरा थाहा पाउन चाहनुहुन्छ भने तपाई पनि यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर गरेर एउटा सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्नुहोला ताकि यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईहरुको माझमा ल्याउने गर्दछु र पहिलो इन्फर्मेसन तपाईले पनि पाउन सक्नुहुन्छ। हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु my security भ्लगमा। र आज चाहिँ विशेष गरी म PSBT सेक्युरिटीको स्यालेरी कति हुन्छ र PSBT सेक्युरिटीको खानपिनमा खर्च कति हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिँदैछु है। विशेष गरी व्यक्ति अनुसार हैन, आफ्नो चोइस अनुसार खर्च चाहिँ आफ्नो पर्सनल कुराहरूमा हैन, व्यक्ति व्यक्तिमा डिपेन्ड गर्छ कति खर्च गर्ने कति बचाउने भन्ने कुरा। तर नर्मल कुराहरू म तपाईहरुको निम्ति भन्न गइरहेको छु। जस्तै पर्सनल्ली तपाईहरु एउटा खर्च गर्नुहुन्छ भने अर्कोले अर्कै तरिकाले खर्च गर्न सक्छ, मैले एक तरिकाले खर्च गर्न सक्छु र तपाईहरुले अर्को तरिकाले खर्च गर्न सक्नुहुन्छ। जस्तै मलाई एक थोक मनपर्छ र तपाईहरुलाई अर्को थोक मन पर्न सक्छ। यो सबै कुराहरू तपाईमा भर पर्छ र म विशेष गरी नर्मल कुराहरूलाई तपाईहरुको अगाडि राख्न गइरहेको छु। र PSBT सेक्युरिटीमा आउन त आइयो र नेपालबाट आउने योजना पनि गर्दै हुनुहुन्छ, तर हामीलाई भित्रभित्रै खुल्दुली भइरहेको हुन्छ कि स्यालेरी कति दिन्छ होला, हामीले खानामा कति खर्च गर्नुपर्छ होला, कति कति पर्छ होला खानाको, अनि कति बचत गर्न सकिन्छ होला भन्ने विषयमा तपाईहरुलाई पनि खुल्दुली लाग्न सक्छ। र साथीहरू, आज तपाईहरुलाई म यही खुल्दुली मेटाउन गइरहेको छु है। र तपाईहरुको स्यालेरी भनेको तपाईहरुलाई म भन्न गइरहेको छु, मोटामोटी स्यालेरी भनेको तपाईको 2770 देखि 3000 सम्ममा तपाईहरुले स्यालेरी थाप्नुहुन्छ। र भनेपछि खर्च कति हुन्छ भन्ने विषयमा म तपाईहरुलाई नर्मली बताउन गइरहेको छु है, ध्यान दिएर तपाईहरुले सुन्नुहोला। खाना तपाईलाई विशेष गरी कम्पनीले खाना दिँदैन है। सेक्युरिटीको कुनै पनि सेक्युरिटीमा खानाको सुविधा चाहिँ छैन। तपाईहरुलाई बस्ने सुविधा छ, ट्रान्सपोर्टेसनको सुविधा छ, ड्युटी टाइममा तपाईहरुलाई ट्रान्सपोर्टेसन कम्पनीले दिन्छ है ट्रान्सपोर्टेसन। र बस्ने सुविधा तपाई जति पनि बस्न सक्नुहुन्छ, बस्नेको सुविधा क्याम्प दिइएको हुन्छ अनि तपाई चाहिँ जति पनि बस्न सक्नुहुन्छ। तर चाहिँ खानाको सुविधा दिइएको हुँदैन। हरेक PSBT सेक्युरिटीमा खानाको सुविधा छैन। यदि छ भने तपाईको स्यालेरीबाट डिटेक्ट गर्छ है। त्यो भयो एउटा कुरा। अर्को कुरा, तपाईले खाना चाहिँ दुई तरिकाले खान सक्नुहुन्छ। एउटा भनेको, पहिलो भनेको तपाईले मन्थली महिनावारी खाने भन्ने हुन्छ हैन, तपाई चाहिँ महिनावारी खान सक्नुहुन्छ। र अर्को चाहिँ तपाईले म आफै किनेर आफ्नो तरिकाले खान्छु भन्न सक्नुहुन्छ। महिनावारी कसरी खान सक्नुहुन्छ भने यहाँ चाहिँ तपाईको नेपाली होटलहरू, नेपाली रेस्टुरेन्टहरू हुन्छन् हैन, आफ्नो नेपाली टेस्टमा तपाईले खान चाहनुहुन्छ भने तपाईले नेपाली टेस्टमा खान सक्नुहुन्छ महिनावारी। अब चाहिँ तपाईले अर्को चाहिँ अरू रेस्टुरेन्ट, नर्मल रेस्टुरेन्ट हैन, अरूले खोलेको, इन्डियनहरूले खोलेको हैन, त्यो रेस्टुरेन्टहरूमा, पाकिस्तानीहरूले खोलेको रेस्टुरेन्टहरूमा खान चाहनुहुन्छ मन्थली भने पनि तपाईले पाउनुहुन्छ। तर म तपाईहरूलाई सजेसन के गर्न चाहन्छु भने सुविधा हुन्छ भने तपाईले सकेसम्म नेपालीहरूको रेस्टुरेन्टबाट तपाईले खानुपर्छ, किनभने टेस्ट चाहिँ हामीलाई सुहाउँदो हुन्छ हैन। त्यही भएर हामीलाई अलिकति त्यो खानाले अलिकति शरीरमा तन्दुरुस्त पनि दिने गर्छ, टेस्ट मिल्छ है। सबैभन्दा पहिला चाहिँ हाम्रो नेपाली टेस्टमा हुन्छ, नेपालीहरू नेपाली रेस्टुरेन्टबाट खानुभयो भने। र अर्को कुरा चाहिँ तपाईलाई म आफै किनेर खान्छु भन्यो भने तपाईले आफूसँग पोकेटमा पैसा राख्नुपर्ने हुन्छ मन्थली खर्चको लागि, साथमा पैसा राख्नुपर्ने हुन्छ। प्रत्येक स्यालेरीबाट तपाईले आफ्नो खर्चको लागि पैसा छुट्याउनु पर्ने हुन्छ। क्यास चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। क्यास या एटिएममा तपाईको पैसा हुनुपर्छ है, दिराम हुनुपर्छ। र खर्च कति लाग्छ भन्ने विषयमा तपाईहरूले नेपाली रेस्टुरेन्टबाट खानुभयो भने तपाईहरूको 220 देखि 240 एक छाकको है, 220 देखि 240 तपाईले मन्थली खान सक्नुहुन्छ है। एक छाक खानुभयो मन्थली 220 देखि 240 भने तपाईहरूले फेरि अर्को छाक दुई छाक त खानु पर्यो हैन, त्यसको लागि तपाईले आफ्नो पकेटबाट खर्च गर्नुपर्ने हुन्छ। अब तपाईको म दुई छाक खान्छु हैन, नेपाली रेस्टुरेन्टबाट दुई छाक मन्थली खान्छु दुई छाकको दरले भन्यो भने तपाईले फेरि तपाईको मन्थली चाहिँ तपाईको 350 देखि 420-30 को हाराहारीमा तपाईले मन्थली चाहिँ दुई छाक खान सक्नुहुन्छ है। 350 देखि 420-30 को हाराहारीमा तपाईले दुई छाक खान सक्नुहुन्छ है। दुई छाक खाएपछि तपाईले फेरि एक छाक खानु पर्यो, नास्ता या एक छाक खाना हैन, नास्ता त खानु पर्यो हैन। त्यो खाँदाखेरि फेरि तपाईको एक्स्ट्रा खर्च हुन्छ। कति खर्च हुन्छ म तपाईलाई डिटेलमा बताउनेछु। र तपाईले त्यो एक छाक खाँदाखेरि चिया नास्ताहरू हैन, ब्रेडहरू तपाईले खान सक्नुहुन्छ। अब तपाईलाई कति पर्छ भन्दाखेरि तपाईको दुई छाकको 350 देखि 420-30 सम्म पर्यो भने अब यहाँ चाहिँ तपाईले रेस्टुरेन्टमा खानुभयो भने तपाईको चाहिँ अलिकति सस्तो पर्छ। तपाईको 150 देखि हैन, 150 देखि तपाईको एक छाकलाई 150 देखि 200 हाराहारीमा तपाईले एक छाक खान सक्नुहुन्छ। तर टेस्ट चाहिँ अलि गतिलो हुन्न र अलि खानपिन पनि अलिकति गतिलो हुँदैन है बाहिरबाट। र तपाईले दुई छाक खानुभयो भने तपाईको 350 भित्रमा तपाईको दुई छाक खुवाउँछ, अरू मालवारी रेस्टुरेन्टहरूमा तपाईको खुवाउँछ त्यसरी है। तर गतिलो त्यही काम चलाउ चाहिँ हुन्छ। दुई छाक खानुभयो भने 350 तपाईले खर्च गर्नुपर्ने हुन्छ। त्यस्तै अब तपाईले दुई छाक खानुभयो भने तपाईले एक छाक त खानु पर्यो आफै हैन। एक छाक खाँदाखेरि तपाईको तकरिबन दिनको 10 दिराम तकरिबन म्याक्सिमम 10 दिरामले पनि 300 हैन, 30 दिनमा 300 चाहियो। 300 र तपाईको खानपिनको खर्च गर्दाखेरि उता 300 250 हैन, 240 220 एक छाकको भयो भने उता दुई छाकको चाहिँ तपाईको 400 तकरिबन लगाइदिउँ भने 600-700 त तपाईको खर्च हुने भयो खानामा है। र खानामा चाहिँ तपाईले आफै खान सक्नुभयो भने क्यास राख्नुपर्छ। सजिलो चाहिँ तपाईको मन्थली खाँदाखेरि पैसा महिना महिनामा तिर्नु पर्यो भन्ने त्यो एउटा सजिलो छ पक्ष, सजिलो पक्ष। तर तपाईले चाहिँ म आफै खान्छु भन्यो भने तपाईले चाहिँ आफूमा पोकेटमा पैसा हुनुपर्छ, दिन दिनको खर्च गर्नुपर्छ। तर केही कम चाहिँ आफूले गर्न सकिन्छ, कन्ट्रोल चाहिँ गर्न सकिन्छ है। तपाईले रोटी खानुभयो भने तपाईको रेस्टुरेन्टमा गएर रोटी खानुभयो भने एउटा रोटीको तपाईको 1 दिराम पर्छ, यहाँको 1 दिराम है। 1 दिराम प्रायलाई एउटा रोटीले अलिकति कम हुन सक्छ, तर पुरानो हुँदै गयो भने त्यही एउटा रोटीले पनि काफी हुन्छ, एउटा रोटी सब्जी। र सब्जी तपाईले एउटा खानु, सानो सब्जी खानुभयो भने तपाईको 3 दिराम, तपाईको 4-5 दिराममा एक छाक टर्छ है। 4-5 दिराम भने 5 दिराम लगाइदिए पनि 5-6 दिराम, 6 3 18, 150 देखि 180 को हाराहारी तपाईको एक छाकमा खर्च हुने भयो है। भनेपछि आफूले चाहिँ आफै खाँदाखेरि खर्च चाहिँ कम गर्न सकिन्छ है। र तपाईले दुई छाकै खानुभयो भने अब एक छाक त भात त खानु पर्यो। एक छाक भात खाँदाखेरि तपाईको रेस्टुरेन्टमा खानुभयो, बिरयानी राइस खानुभयो भने तपाईको 10 दिरामदेखि 11 दिराम पर्छ। त तपाईले सादा खाना खानुभयो भने खानाको मात्रै 3 दिराम पर्छ, तपाईको सब्जीको चाहिँ 4-5 दिराम पर्छ। भनेपछि तपाईको 7-8 दिराम पर्ने भयो। टोटल तपाईको कति खर्च हुने भयो? 15-20 दिराम तपाईको खर्च हुने भयो है। आफै खाँदाखेरि दुई छाक खाँदाखेरि 20 दिराम लगाइदिए पनि तपाईले 20 त्यहाँ 60, 600 दिराम खर्च हुने भयो। एक्स्ट्रा आफूले फ्रुट्स यताउता गर्दाखेरि हैन त्यही 600-700 700-800 तपाईको खर्च हुने भयो। तर यहाँ चाहिँ के कुरा आउँछ भने अब तपाईले पर्सनल खर्च गर्नुहुन्छ है। अब तपाईले सबै खानामा खर्च कति गर्नु हुँदो रहेछ भने तपाईँको तकरिबन 600 को हाराहारी आउँदो रहेछ खानपिनमा है। 500 तपाईँलाई 500 देखि 700 खर्च राखिदिउँ है। 500 देखि 700 खर्च राखिदियो भने तपाईँलाई चाहिँ एक्स्ट्रा तपाईँको फेरि कसैको त अब खैनी सुर्ती चुरोट होइन खाने बानी हुन्छ, पिउने बानी हुन्छ होइन, ड्रिङ्क्स गर्ने बानी हुन्छ। त्यस्तो गर्यो भने खर्च अझै बढ्छ। तपाईँको खर्च भनेको 1000 दिराम जति हुन जान्छ है। कसैको घुम्ने बानी हुन्छ होइन, किन्ने बानी हुन्छ, त्यस्तो भयो भने तपाईँको 1000 दिराम जति पक्का खर्च हुन्छ है। तर तपाईँले कन्ट्रोल गर्नुभयो भने तपाईँको 500 देखि तपाईँको 700 सम्ममा तपाईँको खर्च उम्किन्छ है। तपाईँको चिया खानु पर्यो भने 1 दिराम पर्छ। चिया त तपाईँले चिनी किनेर चियापत्ती किनेर आफै पनि ब्ल्याक टी चाहिँ तपाईँले खर्च कन्ट्रोल गर्नको लागि गर्न सक्नुहुन्छ। ब्ल्याक टी किन्ने होइन, बिस्कुटहरू किन्ने, ब्रेडहरू किन्ने गर्यो भने तपाईँको खर्च अझै कम हुन सक्छ। तपाईँले चियाहरू होइन, खबुस पाइन्छ, खबुस यहाँको एकदमै फेमस ब्रेड भनेको खबुस हो। खबुस चाहिँ एकदमै जताततै मजाले सस्तो पर्छ। तपाईँको 2 दिराममा 4 पिसको 2 दिराममा पाइन्छ खबुस। 4 दिरामको चारवटा खबुसले 2 दिरामको चारवटा खबुसले तपाईँलाई मजाले एक साथ टर्छ। तर खबुससँग केही चिजहरू जस्तै होइन, तपाईँले बिस्कुटमा रोलिङ गरेर खान सक्नुहुन्छ, अनि चियासँग खान सक्नुहुन्छ, अनि तरकारीहरूसँग खान सक्नुहुन्छ। तर त्यो उसलाई चाहिँ खबुसलाई चाहिँ मलाई चाहिँ एकदम मनपर्छ त्यो खबुस होइन। त्यो खर्चिलो पनि छैन र पेटमा पनि अलि अगाइ यस्तो टन्न भए जस्तो हुन्छ है खबुस खाँदाखेरि। र खबुस चाहिँ एकदम राम्रो स्वास्थ्यको लागि पनि है। त्यो भएर मैले प्राय खबुस युज गर्छु खबुस खानामा। र तपाईँको पानी होइन, पानीहरू खर्च हुन्छ। पानीमा लोकेसनमा पानी दियो भने राम्रै भयो होइन। पानीमा खर्च हुन्छ। पानीमा तपाईँको 1 दिराम 1.5 दिराम पर्छ होइन, 1-1.5 दिराम। तपाईँ पानी किन्नै पर्छ भने तपाईँले अफरमा मदिनातिर गएर होइन, दोकानतिर गएर तपाईँले अफरमा किन्न सक्नुहुन्छ पानी। र तपाईँलाई त भयो होइन, तपाईँको 600 देखि 500 देखि 700 सम्म खर्च हुन्छ भनेर मैले भनिसकेँ है खानामा। अब चाहिँ मन्थली तपाईँले आफै बनाएर खाँदा कति खर्च हुन्छ भन्ने विषयमा म तपाईँलाई भन्न जाँदैछु। र तपाईँले त बुझ्नुभयो कि मन्थली अर्डर गरेर खाँदा कति खर्च हुन्छ तकरिबन भन्ने तपाईँले बुझ्नुभयो। 600 देखि 500 देखि 700 मा तपाईँको उम्किन्छ है। तर चाहिँ तपाईँ आफै खाना खानुभयो भने कति लाग्छ भन्न चाहिँ म गइरहेछु, तपाईँले सुन्नुहोला ध्यान दिएर है। अब एक्लै आफै पकाएर त खाइँदैन होइन, आफै पकाएर खाँदाखेरि भन्ने कुरा गर्दैछु। अघि चाहिँ आफै किनेर खाँदा जहाँ पकाउन पाइँदैन होइन, जहाँ पकाउन पाइँदैन भने आफै किनेर खानु पर्यो, रुममा बनाउन पाइँदैन। तर पकाउने ठाउँमा पर्यो भने पकाएर खाँदा कति खर्च हुन्छ भन्ने म तपाईँलाई बताउँदैछु। र चामल चाहिँ तपाईँको महिनामा दुईजना मिलेर खानुभयो भने अब तपाईँ एकजनाको लागि अलिकति अप्ठ्यारो पर्छ, मतलब अलिकति एकजना साथी भयो भने सजिलो हुन्छ है खानपिनमा। कुनै कुनै त अब प्याकेटै ल्याउनु पर्ने हुन्छ होइन, हरेक कुरा कुनै कुनै छिटो छिटो खानुपर्ने हुन्छ। त्यस्तो कुराहरू ल्याउँदाखेरि जस्तै चिकनहरू ल्याउनु पर्यो भने एउटा डल्ला ल्याउनु पर्यो, एउटालाई त त्यो धेरै हुन्छ होइन। त्यो गर्दाखेरि दुईजना मिलेर खाँदाखेरि एकदम राम्रो हुन्छ, दुई तिनजना। तर म तपाईँहरूलाई दुईजना मिलेर खाँदाको मोटामोटी हिसाब तपाईँहरूलाई बताइदिन्छु। तपाईँहरूले महिनामा चामल दुईजनाले तकरिबन 10 देखि 15 केजी खानुहुन्छ। 10 देखि 15 केजीलाई तपाईँको 100 देखि 150 सम्म पर्न सक्छ। तपाईँ कुन चामल खानुहुन्छ त्योमा भर पर्छ है। नर्मल चामल खानुभयो भने तपाईँको 100 देखि 10 देखि 15 केजीलाई 100 देखि 150 सम्म पर्छ राम्रो चामल खानुभयो भने है। दुईजनालाई तकरिबन पुग्न पनि सक्छ। अब चिकन तपाईँहरूले डेली खानुभयो भने तपाईँको चिकनलाई चाहिँ 100 300 देखि डेली खानुभयो भने 350 सम्म पर्छ है तपाईँको है। 300 देखि 350 डेली खानुभयो भने एक केजीलाई तपाईँको तकरिबन 10-11 दिराम पर्छ। तपाईँले डेली खानुभयो भने 300 देखि 350 पर्छ। तर डेली खानु तपाईँले आफै पकाएर खाएपछि डेली खाइँदैन पक्कै पनि है। र सागसब्जीहरू यताउता आलु सालु सबै होइन, यताउता दाल साल खानुभयो भने अझै कम हुन्छ। प्याज तपाईँको 5 केजीले पुग्न सक्छ, तपाईँको एक महिनासम्म 5 केजीले पुग्नुपर्छ है। त्यो भनेको तपाईँको 15 देखि 20 दिराम प्याजहरूको पर्यो है। प्याजहरूको लसुनहरूको 2 केजी जति भयो भने मजाले पुग्छ होइन महिना दिन। तपाईँको 12 देखि 16 है, 12 देखि 16 दिराम पर्यो। आलु तपाईँको 6 देखि 8 केजीले पुग्ला तपाईँलाई, दुईजनालाई एक महिना तकरिबन धान्ला भनेपछि 20 देखि 30 दिराम लाग्ने भयो। तेल चाहिँ 1 लिटरले पुग्ला तपाईँहरूलाई, एक महिना अलि नपुग्ला, 2 लिटर भए पनि त्यसको चाहिँ तकरिबन 20 देखि 30 दिरामको हाराहारी तेलमा लाग्ने भयो। बाँकी अन्य खर्च तपाईँको 100 दिराम राखौँ होइन, अहिले टक्राक टुक्रुक टक्राक टुक्रुक गर्दाखेरि 100 दिराम राखौँ। जम्मा तपाईँको कति खर्च आउँदो रहेछ भने 300 देखि 380 को खर्च तपाईँलाई आउँछ है। तपाईँले चिकन एक छाक खानुभयो, हप्ताको एक छाक खानुभयो भने तपाईँको बाँकी कुराहरू तपाईँको 300 देखि 380, ल 300 देखि 400 दिराम, 350 देखि 400 दिराम राखिदिउँ भने एउटाको भागमा तपाईँ कति आउँदो रहेछ भने तकरिबन 150 देखि 200 सम्ममा तपाईँको आउँदो रहेछ है। 150 देखि 200 सम्ममा तपाईँको भागमा पर्छ एकजनाको, कन्ट्रोल गरेर खानुभयो भने होइन। तर चाहिँ तपाईँहरू के अरे दिनदिनै चिकन खाने होइन, अनि के अरे चिकनसँग चिकनलाई सितन बनाउने होइन, अन्य कुराहरू पेय पदार्थहरू थप्ने गऱ्यो भने यो खर्च बढ्न पनि सक्छ। तपाईँहरूमा डिपेन्ड पर्छ। यो मैले चाहिँ नर्मल खर्च मैले गरिदिएको, किनभने मैले पहिला चाहिँ एउटा लोकेसनमा मैले बनाएर खान्थेँ है, दुईजना साथी मिलेर बनाएर खान्थ्यौँ। त्यो भएको हुनाले त्यो हिसाबमा यति नर्मल चाहिँ तपाईँको आउँछ बनाएर खाँदाखेरि है। तर धेरै हुनुभयो भने अलिकति भान्सा ठुलो हुँदाखेरि होइन अलिकति झन्झट चाहिँ हुन्छ, खर्च अझै कम हुन सक्छ। तर दुईजना भयो भने झनै अझै राम्रो, छिटो छरितो होइन, र दुईजनामा चाहिँ कुराहरू पनि मिल्छ, के खाने भन्ने कुराहरू पनि। र भाँडाकुँडाहरू तपाईँले के अरे किन्नुपर्छ, अनि चुलाहरू चाहिँ किन्नु पर्दैन, ग्यासहरू चाहिँ तपाईँले भर्नु पर्यो। अनि चुलाहरू किन्नु पर्दैन, ग्यास चुलाहरू, तर भर्न चाहिँ तपाईँले पर्यो। ग्यासको लागि त्यही हो, तकरिबन 50-60 दिराम पर्छ तपाईँको एउटा ग्यास भर्दाखेरि। एउटा ग्यास भर्यो भने 2 महिना पुगिहाल्छ होइन। अनि इन केस आफै किन्नु पर्यो भने इलेक्ट्रिक चुलो किन्दाखेरि इलेक्ट्रिक चुलोलाई तकरिबन 80 दिरामदेखि 150 दिराम पर्छ है। अनि तारोलाई अर्को किन्यो भने अझै सस्तो पर्छ, 50 देखि 80 सम्म पर्छ है। त्यसलाई राइस कुकर किन्नु पर्यो भने तपाईँको 80, दुईजनालाई पुग्ने किन्नु पर्यो भने 80 दिराम जति पर्छ है। 80-85 दिराममा तपाईँलाई दुईजनालाई पुग्ने राइस कुकर पाइन्छ। तरकारी प्यानहरू होइन 60 देखि 80 दिराममा पाइन्छ। अनि बाँकी टक्रा टुक्रो चक्कु यताउता डाडु पन्यु गर्दाखेरि 50 दिराम लगाइदिउँ होइन। त्यो गरेपछि तपाईँको भाँडा कुँडा पनि तपाईँको कतिमा आउने भयो खर्च भन्दाखेरि तपाईँको तकरिबन 200मा चाहिँ तपाईँको भाँडाकुँडाहरू आउँदो रहेछ। 200 देखि 300मा तपाईँको भाँडाकुँडाहरू आउँछ है। एकचोटि किनेपछि पुग्यो होइन, त्यो किनेपछि सधैँलाई भयो होइन। त्यो गर्दाखेरि तपाईँहरूलाई अलिकति आफै पकाएर खाँदाखेरि सस्तो पर्छ है भाँडाकुँडाहरू। र अब चाहिँ म तपाईँहरूलाई कति बच्छ त भन्ने कुरा तपाईँहरूलाई गर्दैछु। कति बच्छ भन्ने कुरा तपाईँले यहाँ मोटामोटी थाहा पाउनुभयो। खर्च चाहिँ टोटल आफै खाँदाखेरि, आफै बनाएर खाँदाखेरि तपाईँको 300को हाराहारीमा तपाईँको खर्च हुँदो रहेछ है। सुरुमा एकचोटि त खर्च हुने भयो, आफै खाँदाखेरि तपाईँको 200 देखि 300 हाराहारी सिङ्गल खाँदाखेरि है, आफै पकाएर साथीसँग खाँदाखेरि तपाईँको 200 देखि 300 मोटामोटी आफ्नो खर्च हुँदो रहेछ। र रेस्टुरेन्टमा खाँदा तपाईँलाई पकाउन पाइँदैन भने रेस्टुरेन्टमा खाँदाखेरि तपाईँको तकरिबन 500 देखि 700 खर्च हुँदो रहेछ है। भनेपछि धेरै डिफ्रेन्ट देखियो। तपाईँहरू पकाएर खाने ठाउँमा पर्नुभयो भने तपाईँको बचत पनि अलि हुँदो रहेछ र किनेर खानुपर्ने ठाउँमा पर्यो भने बचत अलि कम हुँदो रहेछ भन्ने तपाईँहरूले बुझिसक्नुभयो। अब तपाईँहरूले स्यालेरी कति पाउनुहुन्छ भन्दाखेरि तपाईँले 27 दिन गर्नुभयो, 26 दिन गर्नुभयो भने तकरिबन 2700 थाप्नुहुन्छ होइन। 28 दिन गर्नुभयो भने 2800 होइन, 27 दिन गर्नुभयो भने 2700, अनि 29 दिन गर्नुभयो भने 2900, 2800, 2900 होइन, 30 दिन गर्नुभयो भने 2900, 2950। त्यस्तो गर्दाखेरि तपाईँ कति बच्दो रहेछ भने 700 घटाइदिउँ, 800 घटाइदिउँ ल, तपाईँको 2770 थाप्नुभयो भने 800 घटाइदिउँ है, फुलन खर्च गरेर 800 घटाइदियो भने तपाईँले तकरिबन 2000 को हाराहारी तपाईँले बचाउनु हुँदो रहेछ है। सेभिङ चाहिँ 2000 को हाराहारी फालेर 2000 सेभिङ हुन्छ तपाईँको है। 2000 भयो भने कति जाँदो रहेछ त नेपालमा भन्दा अहिले 37 को हिसाब गर्नुहोस् है। 20 दुना 40, 20 पञ्चे 100, 50 है, ए 20 त्यहाँ 60, 20 पञ्चे 100, 70, 20 दुना 40, तपाईँको 74 75,000 तपाईँले मजाले घरमा पठाउन सक्नुहुँदो रहेछ है। घरमा कति खर्च हुन्छ त्यो त आफ्नो हिसाब हो होइन, तर यहाँ खर्च यति हुँदाखेरि तपाईँले एकदम मुडेर 800 खर्च गर्नुभयो भने पनि तपाईँको 2000 त फालेर बस्दो रहेछ। र तपाईँले 2000 बचाउनु भयो भने तपाईँको 75,000 घर पुग्दो रहेछ। 75,000 घर पुगेपछि घरकोले कति खर्च गर्ने र बचत सेभिङ चाहिँ परिवारको लागि कति गर्ने भन्ने त्यो तपाईँको आफ्नो विचार हो र आफ्नो इस्टिमेट हो होइन। मैले चाहिँ यहाँको खर्च तकरिबन कति आउँछ भनेर तपाईँलाई भनिदिएको छु र खर्च विषयमा तपाईँ आफूले कति गर्नुहुन्छ त्यो आफ्नो हातमा छ, तर मैले चाहिँ मेरो अनुभव पनि तपाईँहरूलाई बताइदिएको छु होइन। तपाईँले पनि कसरी खर्च गर्नुहुन्छ, सकेसम्म खर्च कम गर्नुहोला, धेरै बस्नुहुन्न विदेशमा, अलिकति खुम्चिएर खर्च बचाएर होइन, सेभिङ गरेर नेपालै फर्किने कोसिस गर्नुहोला। यहीँ दिन बिताउने, उमेर बिताउने, टाइम बिताउने चाल चाहिँ तपाईँहरूले नगर्नुहोला भन्न चाहन्छु है साथीहरू। हुन्छ, सम्पूर्ण साथीहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, यो एकदमै तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। र कुन विषयमा तपाईँहरूले भिडियो बनाउने, हेर्ने, सुन्ने इच्छा, जानकारी लिने इच्छा गर्नुहुन्छ त्यो चाहिँ नि तपाईँहरूले बताउनुहोला। र एकजना भाइको यो रिक्वेस्टमा मैले यो बनाएको छु र कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा लेखिदिनु होला है। र मलाई चाहिँ अझै हौसला बढ्नेछ ताकि यस्तै भिडियोहरू बनाउने तपाईँहरूले हौसला दिनुहुनेछ। हुन्छ साथीहरू, सबैजनालाई धन्यवाद छ। अब अर्को भिडियोमा फेरि भेटौँला। आजलाई धन्यवाद छ। गोर्खे सलाम।